धन्दा सिकाउने के हैन, रातारात करोडपति बन्ने उपाय सिकाउने, रातारात अरबपति। किन अरबपति चाहियो? हाम्रा छोराछोरी, हाम्रो परिवार मेहनत गर्नु पर्यो नि, हात खुट्टा सबैका छन्। किन पोइले कमाइदिने श्रीमती ठाँट पारेर खाने? किन तपाईँको चाहिँ श्री बाउले चाहिँ कमाइदिने छोराछोरी तपाईँको मजाले चोरी चोरी खाने? त्यो पर्दैन नि त। त्यो एउटा स्कुल हो। त्यही हामीलाई त कस्तो लाग्छ भन्दाखेरि मैले जहिले पनि भन्ने गरेको छु, जनयुद्ध लड्दा लड्दै हामीले घरैदेखि थबाङसम्म बाटो भत्कायौँ के, गुरुङ दाई पनि यहाँ हुनुहुन्छ, त्यो हेर्न जानु पर्यो कि त्यहाँ। अहिले 2 वर्षमा हामीले घरती गाउँसम्म डबल लाइनको बाटो लगेर गाडी चलाएको हो, भन्नुहोस् न। कति वर्ष, 20 वर्ष बित्न थाल्यो, अहिलेसम्म थबाङ राम्रोसँग बाटो छैन। अस्ति मैले साथीहरूले भन्दै हुनुहुन्थ्यो 2 दिन 3 दिनसम्म घरती गाउँमा बास बसेर यात्रु जम्मै त्यो सिंहदरबारमा षड्यन्त्र मात्रै जन्मिन्छ कि त्यहाँबाट। हेर्नुहोस्, अर्कोलाई कसरी पछार्ने कसरी झार्ने भन्दा केपी ओलीको सरकार बनाएको छ, त्यहाँ सुरु भइसकेको छ कि अब जान्छ जान्छ जान्छ, के काम गर्ने केपी ओली त्यहाँ मलाई लाग्छ तनावमा बस्यो होला नि जस्तो लाग्छ कि आजै फाल्छन् कि भोलि फाल्ने हुन्, यताबाट फाल्छन् कि उताबाट फाल्छन् भने जस्तो। होइन, प्रचण्ड कम्युनिटी पनि 3 महिना बस्नुभयो तनावै तनावमा जस्तो कि, यसो हेर्दाखेरि पनि थाहा हुन्थ्यो नि त, हँ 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 गर्दै गर्ने कि। यो देशलाई चलाउने हो भने हामीलाई दिनुहोस्, हामीले त यो पनि भनेको छौँ नि। हाम्रो चाहिँ हेर्नुहोस्, हाम्रो चाहना छ कि नेपालको युवा, मैले युनिभर्सिटीका साथीहरूलाई भनेको पनि छु, हेर्नुहोस् हामीले एक दिन देश चलाउनुपर्छ, देखाउनु पनि पर्छ होइन, देखाएर छोड्नुपर्छ। देशमा हामीले आकाङ्क्षा राख्नुपर्छ। खुरुक्क विदेश गएर डलर कमाएर सुख पाउने सपना देख्नु हुँदैन। ड्याम्म ल आरजुले गर्नुहोस् न बिआरआई, म गर्छु, सबले शङ्का गरेका छन् बिआरआईको कमजोरी म हटाउँछु गर्छु भनेर आँट गर्नुहोस् न होइन। अरू अरू भ्रष्टाचारका कुरा पछि गर्दै गरेर कति खाए के खाए भन्नुहोस् न होइन। तर नेपालको शासकहरूमा कस्तो छ भने होइन, कुर्सीमा बसेर खुट्टो हल्लाएर अरूलाई आदेश दिएर विकासको आकाङ्क्षा राख्छन् कि। मलाई लाग्छ तिनले परिवार पनि गतिलो गरी चलाएको छैनन्। नेपालका कुनै पनि नेताहरूले आफ्नो परिवारलाई पनि होइन श्रमसँग जोडेर परिश्रमी बनाएर देशप्रति माया जगाएर चलाएको सायद कुनै नेताको परिवार छैन, हिँडिराखेका छन्। त्यसैले यो दृष्टिकोणको कुरा हो हेर्नुहोस्। अनि चिनले आएर खनिदिनुपर्छ, यो पनि म त्यति ठान्दिनँ के। हेर्नुहोस्, भारतले खनिदिनु, यो त नेपालको हुत्यारा, यहाँको शासकहरूको मागन्ते र भुत्ती दिमागको उपज हो क्या त्यो। आफ्नो जनताप्रति विश्वास नगर्ने होइन, आफ्नो तपाईँको होइन कार्यकर्ताहरूप्रति विश्वास नगर्ने, आफ्नो शक्तिमा विश्वास नगर्ने, सानो पनि तपाईँ हुँदा हुँदा भात पनि पकाइदिने विदेशबाट मान्छे ल्याउनु पर्ला थियो कि। यो तपाईँको यति परनिर्भरता जो हुँदैछ यसलाई हामीले तोड्नुपर्छ। त्यसकारण बिआरआईसँग उत्तरमा हामीले खोल्नै पर्छ। खोल्ने उनीहरूबाट मात्रै खोल्नु भन्ने होइन कि नेपालको सरकारले पहल केवल डलरको हिसाब गरेर मात्रै होइन। मैले कहाँ दक्षिण कोरियाको हो, आज मैले हिजो पढाएको थिएँ, दक्षिण कोरिया तिम्रो प्रोजेक्ट पैसाले पुग्दैन भनेर वर्ल्ड ब्याङ्कले ऋण दिन नमानेपछि त्यहाँको राष्ट्रपतिले आफैले आफ्नै देशको बजेट छुट्याएर जनतालाई अपिल गरेर बाटो खन्यो भन्ने छ कि। त्यति बेलाको समयमा त्यो आँट गर्ने हाम्रो देशको मान्छेहरूमा त्यो आँट छैन कि। जम्मै त्यो सिंहदरबारमा षड्यन्त्र मात्रै जन्मिन्छ कि त्यहाँबाट। हेर्नुहोस्, अर्कोलाई कसरी पछार्ने कसरी झार्ने भन्दा केपी ओलीको सरकार बनाएको छ, त्यहाँ सुरु भइसकेको छ कि अब जान्छ जान्छ जान्छ, के काम गर्ने केपी ओली त्यहाँ मलाई लाग्छ तनावमा बस्यो होला नि जस्तो लाग्छ कि आजै फाल्छन् कि भोलि फाल्ने हुन्, यताबाट फाल्छन् कि उताबाट फाल्छन् भने जस्तो। होइन, प्रचण्ड कम्युनिटी पनि 3 महिना बस्नुभयो तनावै तनावमा जस्तो कि, यसो हेर्दाखेरि पनि थाहा हुन्थ्यो नि त, हँ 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 गर्दै गर्ने कि। शान्त ढङ्गले गर्नु पऱ्यो नि, यताबाट एउटाले भनिदिएको छ, एउटाबाट यता, त्यसरी हुँदैन। यो देशलाई चलाउने हो भने हामीलाई दिनुहोस्, हामीले त यो पनि भनेको छौँ नि। हाम्रो चाहिँ हेर्नुहोस्, हाम्रो चाहना छ कि नेपालको युवा, मैले युनिभर्सिटीका साथीहरूलाई भनेको पनि छु, हेर्नुहोस् हामीले एक दिन देश चलाउनुपर्छ, देखाउनु पनि पर्छ होइन, देखाएर छोड्नुपर्छ। देशमा हामीले आकाङ्क्षा राख्नुपर्छ। खुरुक्क विदेश गएर डलर कमाएर सुख पाउने सपना देख्नु हुँदैन। यहीँका पहाड फोरेर यहीँका खेत जोतेर नेपाललाई बनाउनु। त्यसमा बिआरआईसँग यो पनि हो, चाइनाले पैसा दिएर त्यो हिमाल छेडाउँला भनेर मात्रै बसेर त्रिशुलीको किनारै किनार झोला झोला हल्लाएर हिँडेर हुँदैन क्या त्यो। उस्तै पऱ्यो भने होइन, के अरे माथि तपाईँको स्याफ्रुबेसीसम्म हामी आफै खन्न सक्छौँ नि सडक। स्याफ्रुबेसीबाट तपाईँको के यहाँ के अरे यो त्रिशुलीको सदरमुकामसम्म के त्यहाँसम्मको बाटो पनि चाइनाले खन्दैछ भने कस्तो तपाईँको चाहिँ यो परनिर्भरता हो। त्यसैले यो होइन हेर्नुहोस्, त्यसैले अलिकति नयाँ ढङ्गले सोच्ने कुरा हो। त्यहाँ बिआरआईलाई भन्ने मात्रै पनि होइन कि आएपछि खाइहाल्छ कि दिइहाल्छ। मलाई लाग्छ चिनबाट बिआरआई खर्लप्पै आए पनि रातारात हामी खरबपति हुने होइन। यहाँ मान्छे आज गरिब छ नेपाल, बिआरआई आयो भने भोलि बिहानबाट यहाँ सुट प्यान्ट लगाएर घोडामा चढेर हिँड्ने, गाडीमा चढेर हिँड्ने बन्दैन मान्छे। कहिलेकाहीँ त म कस्तो देख्छु भने ठुल्ठुला प्रोजेक्टहरू सित्तैमा आयो भने मान्छे अल्छी पनि हुन्छ। त्यसैले त्यो हो, त्यो पनि होइन, स्ट्रगलबाट पनि जाने हो। त्यहाँ बिआरआईलाई पनि हामीले ठिक्क बुझ्ने हो, अनि त्यसपछि गएर होइन अरूलाई पनि त्यो हो र हाम्रो देशलाई हितमा केन्द्रमा राखेर काम गर्ने हो। त्यही कुरा हामीले चाहिँ राख्यौँ। त्यसैले बिआरआईको बारेमा भरममा पर्नु भनेको चाहिँ कम्तीमा पनि अहिलेको स्थितिमा नेपालको सम्पूर्ण हिसाबले चाहिँ हितमा छैन। त्यो कुरालाई ख्यालमा राखेर आजको यो अन्तर्क्रियाबाट एउटा शिक्षा देशभरि नागरिकहरूलाई सुनाऊ र कम्तीमा चिनले जुन जसरी भनेको छ त्यसरी नै बुझौँ। त्यहाँ समस्या आएको छ भने त्यसरी नै गरौँ र जहाँ समस्या आएको छ नेपालले सरकारको तर्फबाट केपी ओली आउनु भएको छ, तपाईँ गर्नुहोस्, फेरि दबाबमा परेर म के लाग्छ भने फेरि चाहिँ बीआरआई पछि पछि नभन्नुहोस्, होइन, गर्नुहोस्। परराष्ट्र मन्त्रीमा के अरे अब एउटा ऊ आउनु भएको छ हाम्रो महिला, होइन, आर्जु आउनु भएको छ। आर्जु काङ्ग्रेस साङ्ग्रेस कुरा छोडिदिनु, नेपालको परराष्ट्र मन्त्री हो नि त। ड्याममा ल आर्जुले गर्नुहोस् न बीआरआई, म गर्छु। सबले शङ्का गरेका छन् बीआरआईको कमजोरी म हटाउँछु गर्छु भनेर आँट गर्नुहोस् न, होइन। अरू अरू भ्रष्टाचारका कुरा पछि गर्दै गरेर कति खाए के खाए भन्नुहोस् न। अहिले कुरा के हुन्छ भन्नुहुन्छ भने गर्न दिउँ न, नेपालको बारेमा सोच्नुहोस्, किन यो तुरुन्तै बहस हुँदैछ क्या। त्यसले यी सबै बाटो हेर्दाखेरि हामीले चाहिँ एउटा सकारात्मक ढङ्गले सोचेर निकासतिर लैजाउँ। विकास केवल सैन्य दृष्टिकोणबाट मात्रै होइन, शान्तिपूर्ण ढङ्गले पनि मैत्रीपूर्ण ढङ्गले पनि गर्न सकिँदो रहेछ कि भन्ने एउटा सन्देश बीआरआईले बोकेको छ। पहिला तपाईँको अधीनस्थ पार्ने, नियन्त्रणमा राख्ने अनि पूर्वाधार निर्माण गरिदिएर मान्छेलाई डिप्रेसनमा धकेलेर सम्पूर्ण विकास भौतिक संरचनाहरूलाई नै विकासको मापन बनाउने जो खालको पश्चिमा व्याख्या हो त्यो होइन। जनतालाई, जनताको तल्लो तहसँग, त्यहाँका बुद्धिजीवीहरूसँग, त्यहाँको व्यवसायीहरूसँग सहकार्य गरेर एउटा नयाँ नयाँ विकासको चाहिँ मोडेल दिन सकिन्छ भन्ने टाइपको रूपमा पनि हामीले चाहिँ यसलाई चाहिँ हेरेका छौँ। हेर्नुहोस् यो त्यो हो भने अर्को हामीलाई के लागेको छ भने हेर्नुहोस्, यो तपाईँको चाहिँ एउटा गेम चेन्जर भन्छ नि, यसो कस्तो पनि फेल हुन्छ। अहिले एउटा खुब चर्चा छ कि युक्रेन वारमा सुन्यो यो शब्द चाहिँ, सानो सानो हतियारले पनि गेम चेन्जरको भूमिका खेल्यो। युक्रेनले एकचोटि रसियालाई ब्याक गर्यो नि किपबाट ब्याक गर्दाखेरि त्यहाँ एउटा ज्याभलिङ भन्ने सानो छोटो खालको हतियार प्रयोग भयो भन्नुहोस् न, होइन, हुर्र उठ्ने ड्याममै हान्ने कि होइन, नजिकै गएर हान्ने, त्यसलाई तपाईँको ट्र्याक गर्न पनि गाह्रो, ट्याग गर्न पनि गाह्रो जस्तो भएपछि त्यस्तो हैरान पारेर अनि त्यसको काउन्टर प्लान गर्नको लागि किपबाट रसियन आर्मी अलिकति ब्याक हुनु पऱ्यो भन्ने टाइपको एउटा व्याख्या ठुलो थियो। त्यो तपाईँको ब्रिटिस टेक्नोलोजी पनि भन्यो अथवा जे होस् त्यो त ठुलो र सानोको कुरा हुँदो रहेछ, होइन। केही कुराहरूले दुनियाँको ध्यान चाहिँ पुरै बदलिदिन सक्छ, सोचाइहरू बदलिदिन सक्छ। र यदि चिनिया साथीहरूले, मित्रहरूले, देशले अहिले भएका सबै आलोचनाहरूलाई सुन्नुपर्छ। यो कुरा जस्तो कि हामीले आलोचनाहरूलाई सुन्नु हुँदैन भन्ने कुरा गलत हो, होइन। उहाँहरूले आलोचना सुन्नुपर्छ, चिनले कहाँ कहाँ कमजोरी भएका छन् भने करेक्सन पनि गर्नुपर्छ, होइन। तर सी जिनपिङले भन्नुभएकै स्पिडमा यदि बीआरआईले अगाडि बढाउने हो भने हामीलाई लाग्छ कि विश्वको अर्थतन्त्रमा एउटा गेम चेन्जर जस्तो पनि यो प्रोजेक्ट हुनसक्छ, होइन। तर यसरी अल्झियो, होइन, छिनाझप्टीमा पर्यो, रोकियो, अवरुद्ध भयो भने त त्यो छुट्टै कुरा हो। तर यदि साँच्चै नै तिनले गम्भीरतापूर्वक चीनको कूटनीतिज्ञले, चीनको कूटनीतिले, त्यसपछि त्यहाँको प्रशासनले र त्यसका छिमेकीहरूले, त्योसँग सम्बन्धित सबै संस्थाहरूले राम्रोसँग कमी कमजोरीहरूलाई सच्याउँदै, भएका आलोचनाहरूलाई सुन्दै, होइन, गलत हुन् भने स्पष्ट गर्दै, यदि सही हुन् भने सच्याउँदै बीआरआईलाई विश्वव्यापी एउटा चाहिँ होइन धाराको रूपमा अगाडि सार्यो भने हामी के देख्छौँ भने होइन, संसारलाई उल्टाउनेतिर यो जान सक्छ। किनकि एकहोरो हामीले सुनिरहेको छौँ नि, अहिले अलग जिडिपीको मापन पनि पश्चिमबाटै छ, होइन। अहिले तपाईँको चाहिँ के अरे यो पर क्यापिटा इन्कमको कुरा पनि त्यही छ। कैयौँ सतहमा कुदाइएको छ के, बुद्धिजीवीहरू नथाहा पाएर सतहमा कुद्ने जस्तो, युवाहरू नथाहा पाएर सतहमा कुद्ने जस्तो। एउटा सानो उदाहरण म भन्छु, नेपालमा 30-40 हजारको जागिरी छोडेर पनि मान्छे झोला टिपेर त्यति कुदिरहेको छ कि विदेश जाने हो भनेको छ, उहाँ गएपछि के हुन्छ थाहा छैन, विदेश जाने भनेको छ, घरबाट पासपोर्ट भुजा बनाएको छ, दौडिरहेको छ कि। यो एउटा रोग जस्तो बनाएको छ नि। यो हामी के देख्छौँ भन्नुहुन्छ भने हेर्नुहोस्, भरम हो त्यो। भरममा पनि कुद्छ कहिलेकाहीँ मान्छे के, आफ्नै आमा बासँग बसेर, होइन, आफ्नै छरछिमेकसँग बसेर ठिक्कको आय स्रोत गरेर आत्मनिर्भर भएर आधुनिक सभ्यता, आधुनिक ज्ञान, आधुनिक प्रवृत्तिलाई भित्र्याएर नेपालको स्रोत साधनलाई परिचालन गरेर देश बनाउनु पर्छ भन्ने धारणा जसरी अहिले कमजोर भएको छ नि, हाम्रो पार्टीमा राम्रो छ। आज मैले एउटा ऊ पनि एकजना साथीले लेख्नु भएको छ अनलाइनमा, होइन, के उसलाई के अरे केपीजीलाई सुझाव दिएर कृषि राम्रो गर्नुहोस्, होइन, सत्ता सप्रिन्छ कि के यस्तै सत्ता जस पाउँछ भनेर एउटा आर्टिकल पनि त्यहाँ लेख्नु भएको छ, होइन। मलाई त्यो ठिक लाग्यो। तर हामीले यति रिक्वेस्ट गऱ्यौँ, हाम्रा युवाहरू खेतमा छन्, हाम्रो पार्टीका सिँगै साथीहरू चाहिँ डटेर लगाइरहेछन्, तर सरकारका कैयौँ मान्छेहरू, होइन, म त के देखेँ भने पूर्वाग्रह जस्तो के, हाम्रो नेकपाका नेता कार्यकर्ताले खेतमा काम गर्दाखेरि सहयोग गर्नुपर्छ भन्ने होइन कि जल्ने जस्तो पनि देखिन्छ कि, नगर्ने, भ्रम छर्ने, होइन। वास्तवमा धेरै यहाँ गर्न सकिन्छ, होइन। हाम्रो पार्टीको नेता कार्यकर्ता कोही पनि अहिले भ्रमित छैन, होइन, यताउता भए पनि देशमै बस्नुपर्छ, यही गर्नुपर्छ भन्नेमा एउटा उत्साहका साथ साथीहरू लागिरहेका छन् नि। यो समाजमा चाहिँ भ्रम छ के, समाजमा चाहिँ विदेश गएपछि मालिक भइन्छ, ठाँट पारिन्छ, गाउँमा आउँदाखेरि एउटा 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 थोत्रो थोत्रो सुट लाएर भए पनि, अलिअलि दुई चार टुटेफुटे एस्नोको क्वेसन अङ्ग्रेजी बोल्दै भए पनि जनतालाई थर्काउन पाएपछि आफू श्रेष्ठ भइन्थ्यो भन्ने यस्तो भ्रम हुन्छ, यो आत्मघाती भ्रम छ नेपालमा अहिले। यो बीआरआईको बारेमा पनि कतै यस्तै भ्रमहरू पनि फैलिन बेर हुँदैन। त्यसैले कुनै पनि चिजलाई हामीले हेर्दाखेरि चाहिँ त्यो चाहिँ हामीले क्लियर गर्दै, किनकि अन्तर्राष्ट्रिय मामिला भनेका सबै अन्तर्राष्ट्रिय मात्रै हुनन्, अन्तर्राष्ट्रिय मामिला बनिरहँदाखेरि हरेक देशका जनतासँग जोडिएका मामिला पनि बन्छन् नि। त्यसकारण हामीले के देखाएको छौँ भने राम्रोसँग चाहिँ यसलाई बुझाउनु पर्छ भन्ने हाम्रो दृष्टिकोण छ। यसरी हेर्दा हाम्रो सोचाइ के छ भने हेर्नुहोस्, यदि यसलाई राम्रोसँग बुझाउन सकिएन भने त होइन, राम्रोसँग बुझाउन सकिएन भने त यसको प्रयोग परिणाम केही नहेरेर है भरमै भरममा यसलाई रोकेर विध्वंस मचाएर हाम्रो देशलाई कहाँ पुर्याउने हो त? योभन्दा अर्को राम्रो प्रोजेक्ट आउँछ त? कसै कसैलाई सेना हो, कुनै कुनै देशले हाम्रो चाहिँ जस्तो एमसिसीकै कुरा गर्नुहोस्, दुईवटा अब एक प्रकारले हेर्दा म के पनि ठान्छु भने युक्रेन वार र नेपालको सन्दर्भबाट हेर्दाखेरि एमसिसीको पास संसदले पास गर्ने योसँग पनि अहिलेको प्रचार अलिकति जोडिएको छ कि सबैको म भन्दिनँ, तर कैयौँ म देख्छु त्यहाँ एमसिसीलाई यत्रो आलोचना गरियो भने बिआरआईले किन बाँकी राख्ने भन्ने मनोविज्ञानबाट पनि चिजहरू गइराखेको जस्तो देखिन खोज्छ होइन। त एमसिसीले त सिधै अमेरिकाका आधिकारिक मान्छेहरूले हाम्रो यो एमसिसी भनेको सैन्य प्रोजेक्ट हो, यो चाहिँ आइपिएसको अभिन्न अङ्ग हो होइन, विश्वभरि अमेरिकी राष्ट्रको स्वार्थलाई हितसँग जोडेर बनाइएको हो भनेर भन्दा भन्दै चाहिँ त्यसलाई चाहिँ पास गरेर जबरजस्ती लागू गर्ने संसदबाट। अहिले मैले माओवादीको साथीहरूलाई पनि भनेको कि तपाईँहरूले यो कुरामा चाहिँ कमजोरी गरिराख्नु भएको छ, जनताको मतलाई चाहिँ होइन ख्याल नगरेर भटाभट तपाईँको यहाँ त हामीले विरोध गर्ने, अर्को मित्र साथीले चाहिँ लागू गर्ने हुँदाखेरि त कन्फ्रन्टेसनको वातावरण हाम्रै बिचमा बनाइदिन खोजेको देखियो नि त। सायद अब नेपालमा के छ कमजोर भने भरम पऱ्यो भने चिजहरू उल्टो पाल्टो हुन्छ कि। चिनको मामिला कति समय अब त झन् बढाएको छ। हिस्ट्री हेर्नुभयो भने म तिनवटा घटना हेर्छु कि, यसो हेर्दा कति देखिन्छ भने कोदारी राजमार्ग खन्दाखेरि एउटा भ्रम थियो होइन, यो कोदारीको के, यो तपाईँको हिरणलाल पनि हुनुहुन्छ यहाँ होइन, यो कोदारी र यो अरण्यको राजमार्ग छ नि, त्यो खन्दाखेरि के हो भने राजालाई दबाब दियो कि नेपालमा खन्न पाइँदैन, कोदारी खन्यो भने त्यहाँ कम्युनिस्टहरू आउँछन् भने चाहिँ 17 सालपछि होइन महेन्द्रले नै के भाषण गरेका रहेछन् पोखरामा गएर, मैले आफूले पढेँ त्यो कृष्णबहादुर देवकोटाको हिस्ट्रीमा, त उनले के भनेका छन् भने यो तपाईँको चाहिँ कम्युनिस्टहरू ट्याक्सी चढेर गाडी चढेर आउँदैनन्, गरिबीले आउँछन्। एउटा राजाले चाहिँ जनताको जीवनसँग कम्युनिस्टलाई तुलना गरेर हेर्ने, तर विद्वान भनिने र कैयौँ विदेशका मान्छेले चाहिँ बाटो खनेपछि चाइनाबाट कम्युनिस्ट आउँछन् भनेर बुझ्ने, यत्रो ठुलो कारणले गर्दा महेन्द्रलाई घेराबन्दी गर्ने र असफल पार्ने मुद्दा बन्यो कि त्यो एउटा। हामीले एकदम ध्यान दिनुपर्ने। पञ्चायतमा पनि के गरियो भन्नुहुन्छ भने वीरेन्द्र राजाले चाइनाबाट होइन एन्टी एयरक्राफ्ट लियो होइन, हवाई प्रतिरोधी क्षेप्यास्त्र या तपाईँको बन्दुकहरू लियो भनेर पञ्चायतमा नाकाबन्दी नै गरियो र फालियो पनि के। फाल्नु त हाम्रो लागि त राम्रो भयो लडाइँको, तर विदेशीहरूले त कता लाग्यो त्यसलाई व्याख्या भन्दाखेरि चाइनासँग यो चाहिँ हतियार ल्यायो हुनाले अनि फाली माग्यो यो बल्ल ठिक भयो भने यता व्याख्या भयो के। यो भर्खरै बिचमा पनि के देखिँदैछ त भन्नुहुन्छ भने बिआरआई आएको कारणले फालिएका हुन्, बनेका हुन् भन्ने व्याख्या पनि भइरहेको छ बजारमा, हुनेवाला छ यो। अनि यो त यो सत्य हो त? यो त सत्य होइन नि त, होइन। त्यति बेला तपाईँको कङ्ग्रेसकै गभर्मेन्टमा के अरे कङ्ग्रेसलाई नै चिनिया संस्थाहरूले करोड करोड फोड्नु गरेको देखिन्छ के। एकचोटि तपाईँको सुजाताले इन्टरभ्यूमा भन्नुभएको थियो, मैले पढाएको छु त्यो पनि होइन, अरू कुरा त मलाई थाहा छैन, तर गरिबी अन्त्य गर्ने नमुना हेर्ने हो भने चाइना जानुपर्छ भन्नुभएको छ कि। उहाँ एउटा यो सुषमा ट्रस्टको एउटा चाहिँ ऊ पनि संरक्षक पनि हुनुहुन्छ, त्यसलाई उहाँले त्यो सायद त्यही विषयमा उहाँ त्यहाँ छलफल गर्न जाँदाखेरि गरिबीलाई उन्मूलन गर्ने मोडेल युरोपमा होइन चाइनामा हेर्नुपर्छ भनेर उहाँले भाषण गर्नुभएको थियो कि। गरिबीको अन्त्य कसरी हुन्छ भन्ने उदाहरण हेर्ने हो भने चाइना हेर्नुपर्छ भनेर, पोलिटिकल्ली नहेरेर। म के त्यस कारण के देखिन्छ भन्दाखेरि चाइना कार्ड नेपालको राजनीतिमा कस्तो देखिन्छ भने सत्ता उलट पुलट पार्ने कार्ड पनि बन्दै आएको छ कि। आज नेपाललाई फेरि दबाबमा राख्नको लागि बिआरआईलाई प्रयोग गर्ने भयो भने त गडब खान्छ नि त, सबै नेताको घाँटीमा बिआरआई झुन्डाइदिएपछि त होइन भने त्यो त होइन। त्यसैले यी सबैबाट एउटा विश्लेषण चाहिन्छ र नेपाली जनतालाई स्पष्ट गरेर होइन नेपालको सार्वभौमिकतालाई होइन रक्षा गर्ने, होइन जनताको अधिकारलाई सुनिश्चित गर्ने, यसको स्वाधीनतालाई मलाई लाग्छ चाइनासँग थुप्रै नाका खुल्न जरुरी छ एकदम। त्यो तपाईँको 3 बजे यहाँ एकजनाले भन्नुभयो, 3 बजे हाम्रो इन्द्रजीले भन्नुभयो, त्यो चाहिँ चाइनाले हल गर्नुपर्छ। बेजिङ टाइमलाई प्रयोग गरेर 3 बजे नाकाबन्दी गर्ने हुन्छ, के अरे त्यो नाकामा चाहिँ ऊ लगाइन्छ नि, सीमामा चाहिँ वारपार आवत जावत बन्द गरिन्छ नि, त्यो चाहिँ सायद हामीले राज्यले भन्ने कुरा हो कि नेपालको राज्यसँग त्यो सामर्थ्य हुनु पऱ्यो कि होइन। 7 बजे नेपालको टाइम अनुसार चाहिँ 7 बजे गर न भन्न सक्ने हुनु पऱ्यो त्यो। अथवा तर उत्तरी नाका जुनसुकै नेपालको नागरिकको लागि भरमार खोल्न जरुरी छ होइन। त्यो तपाईँको सडकबाट हो भने पनि 2 लाइन हामीले त मागिरहेका छौँ, यो पटक पार्टीलाई हामीले प्रचण्ड कमिटीलाई पनि भनेका थियौँ, माग पनि पेस गरेका छौँ हामीले। अहिले हाम्रो केन्द्रीय समितिको बैठकले पास गरेको छ, हरेक उत्तरी नाकालाई कम्तीमा 2 लाइन बनाउनु पर्यो, 2 लाइन गाडी हिँड्ने, नभए 3 लाइनको बाटोहरू खोल्नु पर्यो त्यहाँ, त्यो सुविधा नेपाली जनतालाई दिनु पर्यो नि होइन। एउटा।
दोस्रो कुरा रेलको बारेमा अहिले ठुलो छ। यदि राम्रोसँग छलफल गरेर अघि यहाँ हिरण्यलालले भन्नुभयो त्यो कुरा एकदमै सही कुरा हो। लाभ इन्डियाले पनि लिने हो, चाइनाले पनि हो, नेपालले लिने हो भने तिनटै देशले मिलेर पनि त त्यो बनाउन सकिन्छ नि त रेल कनेक्टिभिटी, होइन? अब त्यो तर इन्डियाले मान्दैन भने पनि चाइनासँग बसेर छलफल गर्न सकिने विषय यो चाहिँ हो। ऋणको कुरा पनि यो के लाग्छ मलाई भन्दाखेरि 2% पनि घटाइदिनुहोस् न भन्न सकिने विषय हो क्या त्यो। त्यो लाज मान्नु पर्दैन, भिख थापेर खान पो लाज मान्नुपर्छ त। शरम गर्ने, पहाड फोर्ने, हिमाल फोर्ने, क्रस गर्ने। म त कस्तो लाग्छ भने एकचोटि नेपाली जनताले हामीलाई दियो भने यो हिमाल त हामी आफै फोरिहाल्छौँ जस्तो पनि लाग्छ क्या। साँच्चै लाग्छ हामीसँग त्यो।